सम्पत्ति भनेको
संविधान सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
केही दिन अगाडि ललितपुरका एलडिओलाई बनमन्त्री मातृका प्रसाद यादवले आफ्नै कार्यकक्षमा बोलाई शौचालयमा थुनी अभद्र व्यवहार गरेको विरोधमा आज देशभरका स्थानीय निकाय बन्द रहे। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, बनमन्त्रीको यस्तो क्रियाकलाप तपाईलाई कस्तो लाग्यो?
आफैले गर्दाखेरि अलिकति त्यो मन्त्रीज्यूले नै हस्तक्षेप गर्नु त्यति उचित होइन जस्तो लाग्छ मलाई।
यो विषय चाहिँ मलाई पनि राम्रो ज्ञान नभएको विषय पऱ्यो। यसमा चाहिँ अब अलिकति प्रक्रियागत ढङ्गले जाँदा नै राम्रो हुन्थ्यो सायद। त्यो मेरो विचारमा चाहिँ यो चाहिँ के ठिक भन्ने म चाहिँ यसमा केही भन्न चाहन्न।
यसलाई मन्त्रीले थुन्नु चाहिँ ठिक हो, एकदम सही छ होइन। किनभने त्यसलाई अब कानुन छैन कारवाही गरौँ भने उसले जनतालाई दुःख दियादियाइ गर्छ, त्यही भिडभाडा लडेर मान्छे मरिसक्यो होइन, तर पनि कारवाही हुँदैन। त्यस्तालाई त मजाले पड्काएर थुन्नु पर्ने।
त थुन्नै पर्छ, यस्ता भ्रष्टाचारलाई कारवाही गर्नु पर्छ। जसले भ्रष्टाचार गरे त्यसै पक्षमा यो बाटो बन्द यताउति गर्ने कर्मचारी यो ठिक होइन, यो गर्नै पर्ने काम हो। यो गरेपछि अरूलाई सबक हुन्छ त। यो वन विनाश गर्ने त्यसै यो लियोलाई सबैले कारवाही गर्नुपर्छ।
एकदम ठिक हो नि। किन भन्दा अब हाम्रो देशमा कानुन छैन होइन, कानुन नभएपछि टोयलेटमा थुन्दा त ठिकै त हो नि होइन। अब हाम्रो देशमा कानुनहरू बनाउनु पर्यो, अहिलेसम्म कानुन राम्रोसँग बनिरहेको छैन, कानुनलाई सुदृढीकरण गर्नु पर्यो। यस्तो भ्रष्टाचारीहरूलाई हामीले छोड्नु हुँदैन, जनताहरूले नै आवाज उठाएर तिनीहरूलाई समातेर जस्तो हुन्छ जनताले कारवाही गर्न पनि पछि हट्नुहुन्न।
अनि मन्त्रीले त्यसो गर्नु चाहिँ नहुने हो वास्तवमा नि। मन्त्रीले त्यो बरु के भने यो कानुन कुनै हिसाबमा होइन, कानुन हिसाबमा के भने उसलाई के भन्छ, उसले गल्ती गरेको थियो भने त्यसलाई चाहिँ के भने त्यही अनुसार सजाय दिलाउनु पर्ने हो होइन। सिधै मन्त्रीले आफै गर्दा चाहिँ अलिकति नसुहाउने हो कि जस्तो देखिन्छ।